दर्शकवृन्द नमस्कार, म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। Please like and subscribe my channel.
ज्यूहरू, सञ्चालनलाई पाल्नुभएका लेखित कार्यक्रम पार्टीहरू, लाइनको साथीहरू एवं नीलकण्ठ नगरपालिका महानगर प्रमुख श्रीमती प्रशान्त ढुङ्गालज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, धादिङ जिल्ला ब्याडमिन्टन सङ्घका संस्थापक अध्यक्षज्यू।
अब पानसमा बत्ती बालेसँगै अन्तर्राष्ट्रिय केकमा व्यवस्थापन गर्नको लागि पहिला त्यो बालो, त्यसपछि
अब म यो
यो अन्तर्राष्ट्रिय दिवसकै महत्त्वपूर्ण सन्दर्भमा खेल दिवसकै दिन शुभारम्भ गरिएको मेयर कप राष्ट्रिय ऱ्याङ्किङ तथा जिल्ला खुल्ला। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आदरणीय नगर प्रमुखबाट शुभारम्भ पानसमा बत्ती बालेर अनि केक काटेर भइसकेको छ। केकको मिठो स्वाद सँगसँगै रमाइलो गेमको शुभारम्भ हामीले गरेका छौँ। अब केकको आकारले ढाकेसम्म बाँडी केक खाएर यो खेल दिवसको रमाइलो।
हामीले हेरेका छौँ। यसलाई अझै प्रसार गरेर यो खेलमा आफ्नो पहिचान कायम गराउने उद्देश्यले ब्याडमिन्टन प्रतियोगितालाई जिल्लाको एउटा खेल क्षेत्रमा महत्त्वपूर्ण प्राथमिकता दिएर मेयर कपको रूपमा यसलाई खेलाउने चलनलाई आज तेस्रो वर्षमा पनि पुरा भएको छ। आजको दिन विश्वको अन्तर्राष्ट्रिय खेलकुद दिवस पनि परेको हामी सबैलाई थाहा छ। जुन दिवसमा केक काटेर यसलाई मनाउने पनि हामीले।
धादिङ जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष, मेरो नाम विष्णुलाल श्रेष्ठ। अहिले चाहिँ हाम्रो धादिङ बेसीमा राष्ट्रिय ऱ्याङ्किङ तथा जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2079 सुरु भइरहेको छ हिजोबाट। त्यसमा चाहिँ हाम्रो धादिङ जिल्लाभित्रका खेलाडीहरू, बी लेभलका खेलाडीहरू चाहिँ लगभग
रमेश ढकाल, ईश्वर मगर धादिङ बेसी, सुरज गुरुङ, अञ्जन श्रेष्ठ धादिङ बेसी।
41 टिम चाहिँ सहभागी छन्। अब अरू यो हाम्रो चाहिँ 9वटा विधामध्ये चाहिँ ओपन राष्ट्रिय के अरे खुल्ला मेन्स सिङ्गल, मेन्स डबल, त्यसपछिबाट केटाकेटीहरू 17 वर्ष मुनिका केटाकेटीहरू भयो, त्यसपछिबाट 45 वर्षभन्दा माथिका चाहिँ पुरुष युगल पुरुषहरू भए, 55 वर्ष माथिका चाहिँ युगल पुरुषहरू भए। त्यसपछिबाट हाम्रो यसपालि चाहिँ एउटा नयाँ विधा के थपिएको छ भने तपाईँको जनप्रतिनिधिले मात्र खेल्ने पर्ने, राष्ट्रिय स्तरमा जनप्रतिनिधि पनि ले खेलेर चाहिँ एउटा यो चाहिँ अब नयाँ किसिमको चाहिँ विधा चाहिँ हामीले राखेका छौँ। तर यसपालि हाम्रो चाहिँ पार्टिसिपेन्ट चाहिँ अलिकति कम भइरहेछ, किनभने यो हाम्रो अहिले छ्यापै चाहिँ यो केटाकेटीहरूको चाहिँ जाँच परेकोले होइन, अहिले राष्ट्रिय चाहिँ समस्याहरू चाहिँ भइरहेछ, त्यो हिसाबले अलिक थोरै कम, थोरै हाम्रो चाहिँ सहभागिता कम भएको छ। तैपनि हाम्रो चाहिँ 157 टिमहरू हाम्रो चाहिँ यहाँ चाहिँ प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछन्। र अब यो चाहिँ अब यो गेम चाहिँ के छ भने तपाईँको चाहिँ यो खेल चाहिँ अरू खेलभन्दा चाहिँ यो अलिक फरक छ। यो चाहिँ किनभने तपाईँको जुनसुकै लेभलले पनि खेल्न मिल्ने, जस्तो तपाईँको चाहिँ 11 वर्षदेखिको चाहिँ लगभग 70 वर्षसम्मको चाहिँ उमेर समूहले खेल्न मिल्ने यो चाहिँ गेम एकदम यो चाहिँ एकदम स्वास्थ्यलाई चाहिँ मानिस स्वास्थ्य जीवन बाँच्नको लागि चाहिँ यसले धेरै राम्रो चाहिँ सहयोग गर्छ। यो चाहिँ हाम्रो लगातार हामीले चाहिँ यो तेस्रो पटक चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। यो धादिङमा गर्दाखेरि चाहिँ के हुन्छ भने यो चाहिँ राष्ट्रिय स्तरबाट चाहिँ
के फाइदा हुन्छ धादिङमै गरेका छौँ, तपाईँ अध्यक्ष हुनुहुन्छ,
अनुराग तामाङ, मेघबहादुर तामाङ दार्खा, लक्ष्मण लामिछाने, दीपक श्रेष्ठ धादिङ बेसी,
जस्तो हाम्रो चाहिँ एकदम धेरै जिल्लाबाट सहभागी हुनुहुन्छ, कास्की, उदयपुर, सुनसरी, काठमाडौँ, ललितपुर जिल्लाबाट चाहिँ सहभागी छ।
आयुष श्रेष्ठ, अमृत थापा मलेखु, आशिष राणा, गोविन्द श्रेष्ठ गजुरी।
चाहिँ यो हाम्रो चाहिँ विभागीय त्रिभुवन आर्मी क्लब भयो, त्यसपछि मतलब क्लब भयो, सशस्त्र प्रहरी क्लब भयो, यहाँबाट पनि विभागीय टिमहरू पनि आइरहेछन्।
यसै गरी सुनिल ग्रम्बा, बुलेट नारायण वाइबाड दार्खा, पोषण चौधरी, सन्तोष थापा मगर धादिङ बेसी।
यो चाहिँ एउटा यो चिनाउने।